नेप्से अहिले यस्तो क्रिटिकल जोनमा पुगेको छ, जहाँबाट बजार आइदर स्ट्रङ रिकभरीतर्फ जान सक्छ वा फेरि अर्को ठुलो डाउनफल सुरु हुन सक्छ। अब प्रश्न के हो भने स्मार्ट मनी एकुमुलेसन गर्दैछन् कि क्वाइटली एक्जिट भइरहेको छ? नमस्कार साथीहरू, आज वैशाख 30 गते बुधबार म नेप्सेको डेली एनालाइसिस लिएर आएको छु। आजको नेप्से चार्ट हेर्दा बजार एकदमै सेन्सिटिभ जोनमा पुगेको देखिन्छ। बजारले केही रिकभरी एटेम्प्ट त गरिरहेको छ, तर अझै पनि डिसिसिभ बुलिस कन्फर्मेसन भने आएको छैन। अहिलेको मोमेन्टम हेर्दा मार्केट साइडवेज कन्सोलिडेसन फेजभित्र स्ट्रगल गरिरहेको स्पष्ट देखिन्छ। अब प्रश्न उठ्छ, के नेप्से फेरि मोमेन्टम बिल्ड गर्दैछ कि यो केवल टेम्पररी बाउन्स मात्र हो? हाल नेप्से लगभग 2740 जोन आसपास ट्रेड गरिरहेको छ। चार्ट हेर्दा इएमए 9 र इएमए 21 लगभग एकअर्कासँग ओभरल्याप भएको अवस्था छ भने इएमए 48 अझै माथि रहेको देखिन्छ। यसको अर्थ सर्ट टर्म मोमेन्टम कमजोर छ र मार्केट अहिले क्लियर डाइरेक्सन बिना कन्सोलिडेसनमा रहेको संकेत मिलिरहेको छ। इएमए स्ट्रक्चर हेर्दा इएमए 9ले इएमए 21 माथि सस्टेनेबली होल्ड गर्न सकेको छैन। यो बुलिस स्ट्रेन्थ कमजोर भएको संकेत हो। साथै इन्डेक्स अझै इएमए 48 तल नै रहेका कारण मिडियम टर्म ट्रेन्ड पूर्ण रूपमा बुलिस बनेको भन्न सक्ने अवस्था छैन। जबसम्म बजारले इएमए 48 माथि स्ट्रङ क्लोजिङ दिन सक्दैन, तबसम्म एग्रेसिभ बुलिस कन्फिडेन्स लिन अलि जोखिमपूर्ण देखिन्छ। आरएसआई अहिले लगभग 45 जोनमा छ। यसले मार्केट नाइदर ओभरबोट नर ओभरसोल्ड अवस्थामा रहेको देखाउँछ। तर ध्यान दिने कुरा के हो भने आरएसआईले रिसेन्ट रिकभरी पछि पनि 50 माथि सस्टेन गर्न सकेको छैन। यसले बायर्सको कन्फिडेन्स अझै स्ट्रङ नभएको संकेत दिन्छ। मोमेन्टम अहिले न्युट्रल टु बेरिस साइडतिर झुकेको देखिन्छ। म्याक्डी एनालाइसिस अनुसार म्याक्डी लाइन र सिग्नल लाइन दुवै नेगेटिभ टेरिटरीमा छन्। हिस्टोग्राम पनि विक हुँदै गएको देखिन्छ। यसले सेलिङ प्रेसर पहिलेको जस्तो एग्रेसिभ नभए पनि बुलिस मोमेन्टम अझै फुल्ली रिटर्न नभएको संकेत गरिरहेको छ। अहिले मार्केट वेट एन्ड वाच मोडमा रहेको जस्तो देखिन्छ। अब भल्युम एनालाइसिसतिर जाउँ। रिसेन्ट क्यान्डल्समा भल्युम कम्पेरिटिभली लो देखिएको छ। यसको अर्थ मार्केट पार्टिसिपेसन कमजोर छ। स्ट्रङ ब्रेकआउट वा ब्रेकडाउन हुनका लागि भल्युम एक्सपेन्सन अत्यन्त आवश्यक हुन्छ। अहिले भल्युम सपोर्ट बिना भएको बाउन्स धेरै रिलायबल मान्न सकिँदैन। ओबिबी हेर्दा पनि एकुमुलेसन भन्दा डिस्ट्रिब्युसन टेन्डेन्सी बढी देखिन्छ। ओबिबीले स्ट्रङ अपवर्ड ब्रेकआउट दिएको छैन, जसले स्मार्ट मनी पार्टिसिपेसन अझै फुल्ली बुलिस नभएको संकेत दिन्छ। मार्केटमा कसियस सेन्टिमेन्ट अझै कायम रहेको देखिन्छ। अब महत्त्वपूर्ण सपोर्ट र रेजिस्टेन्स जोनको कुरा गरौँ। मेजर सपोर्ट जोन 2680देखि 2700 जोन निकै महत्त्वपूर्ण सपोर्ट देखिन्छ। यदि यो जोन ब्रेकडाउन भयो भने बजार फेरि 2650 अनि 2600तिर स्लाइड हुन सक्ने सम्भावना बढ्न सक्छ। मेजर रेजिस्टेन्स जोन 2765देखि 2780 इमिडिएट रेजिस्टेन्स, त्यसपछि 2820देखि 2850 ठुलो रेजिस्टेन्स जोन देखिन्छ। यदि बजारले स्ट्रङ भोल्युम सहित 2780 माथि ब्रेकआउट दियो भने सर्ट टर्म बुलिस मोमेन्टम फेरि एक्टिभेट हुन सक्छ। अब पोसिबल सिनेरियोज। बुलिस सिनेरियो, यदि नेप्सेले इएमए 48 रिक्लेम गरेर आरएसआईलाई 50 माथि पुस गर्न सफल भयो भने बजारमा मोमेन्टम बाइङ आउन सक्छ र 2820देखि 2850 जोन रिटेस्ट गर्ने सम्भावना बढ्न सक्छ। बेरिस सिनेरियो, यदि 2700 सपोर्ट ब्रेक भयो भने मार्केट सेन्टिमेन्ट फेरि विक बन्न सक्छ र सेलर्स फेरि डोमिनेन्ट हुन सक्छन्। त्यस अवस्थामा डाउनसाइड प्रेसर बढ्न सक्ने सम्भावना रहन्छ। ओभरअल निष्कर्ष निकाल्दा नेप्से अहिले डिसिसिभ ट्रेन्ड भन्दा पनि कन्सोलिडेसन र इन्डिसिजन फेजमा रहेको देखिन्छ। बायर्स र सेलर्स दुवै पक्ष क्लियर डोमिनेन्स इस्टाब्लिस गर्न सङ्घर्ष गरिरहेका छन्। त्यसैले अहिले कन्फर्मेसन बिना एग्रेसिभ इन्ट्री भन्दा डिसिप्लिन रिस्क म्यानेजमेन्ट धेरै महत्त्वपूर्ण देखिन्छ। मार्केटले पेसेन्स टेस्ट गर्छ अनि डिसिप्लिन ट्रेडरलाई मात्र रिवार्ड दिन्छ। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म तपाईँहरूको मेसेन्जरमा विश्लेषण पठाउनेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो एनालाइसिस केवल टेक्निकल स्टडीमा आधारित हो। यो फाइनेन्सियल एडभाइस होइन। इन्भेस्टमेन्ट डिसिजन अनि आफ्नो रिसर्च अवश्य गर्नुहोस्। आजलाई यति नै। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। भेटौँला अर्को भिडियोमा। धन्यवाद।